थाहा होला गोविन्दजीलाई नि।
भिला फ्राङ्का। हामी अहिले भिला फ्राङ्का जिरामा छौँ। अनन्त गतिमा हाम्रो यात्रा भइराखेको छ। हाम्रो क्यामेरामा कैद गरिरहनु भएको छ हाम्रो मन आचार्य जलत। हिजो मात्रै उहाँको चाहिँ साहित्यिक ब्लग हेर्ने अवसर पाएँ, एकदम राम्रो रहेछ। अहिले हामी सर चाहिँ एकदम गतिमा हिँडिराखेका छौँ। 20 किलोमिटर पछाडि आबैरो भन्ने ठाउँमा आइन्छ।
उताभन्दा त धेरै रमाइलो ठाउँ रहेछ यता है। दुवै किनारमा जङ्गल एरिया, फ्याक्ट्रीहरू, अत्याधुनिक घरहरू।
यो ठिक छ कि स्पिड बढाउनु?
ठिक छ दाजु।
यतिको ठिक छ, ठिक छ, ठिक छ। धेरै स्पिड कम भयो भने भोलि
हुन त मैले तपाईँले यो 50 टायर लगाएर त्यो बाटाबाट चलानी गर्नु
हो।
80सम्ममा लानु पऱ्यो, त्यो बाटाबाट लानु भयो भने केही भन्दिनँ मैले, केही भन्दिनँ।
त्यही भन्नु।
भने अब उयो हुन्छ, एक दिन आएको तँ के बोल्छस् भन्ने कुरो आइहाल्छ, अनि कसरी बोल्ने अब आफू।
अहिलेसम्म जवाब त खानुभएको छैन।
अब यस्तो छ नि, त्यो खानुभन्दा पहिले होसियारी हुनु पऱ्यो नि त आफू। त्यो खान मलाई मन छ र
हिजो चाहिँ एउटा घटना घट्यो नि।
त्यही गाडी बिग्रो,
होइन होइन, उहाँले जतिखेर नि हजुरहरूकै भर हो, जहाँ सुताए नि, जहाँ खुवाए नि, जहाँ पियाए नि म त्यहीँ सुत्छु भन्दै भन्दै गर्नुभएको थियो नि होइन।
बाटा।
हिजो टङ्क दाइ कहाँ गइयो होइन, उहाँलाई भित्र मनले त अब जे आए पनि साली होइन, साडु अब पछि पछि लागेका छन्, त्यहाँ गएर अब जानु मात्रै ठुलो कुरा भएन, त्यहाँ गएर यसो खाइदिए जस्तो गरेपछि उनीहरू नि सन्तोष हुन्छन् भन्ने छ नि त उहाँको।
अँ अँ
त्यो हो नि त उहाँको मनको कुरा त होइन। त्यो नदेखाइकन टङ्क चाहिँ घन्टा दुई पछि हिँड्ने सँगसँगै हिँडन्जरी पनि दुईवटा तिनवटा गएर छामन्जरी पनि, अनि टङ्क दाइले अब यहाँ खाना खाने भनन्जरी पनि उहाँले अब के हो त कार्यक्रम भन्दाखेरि हजुरहरूले जहाँ जे गर्नुहुन्छ त्यही हो मेरो त भनिरहनु भएको थियो होइन।
अँ
अनि म पनि चुप्प कति समय भन्नु हुँदो रहेछ हेरौँ भनेको छु, चुप्प बसेको छु।
भाइ भएर हिँडेर त्यस्तो हुन्छ नि एक तरिका।
त्यहाँबाट अनि चाहिँ त्यहाँ मैले भने सान्तोसमा रेस्टुरेन्ट रिजर्भ गरेर त्यो टङ्कलाई मैले विचार गरेको के कति हो ल भन्दा रहेछन् भनेर हो क्या।
अँ अँ
सान्तोसमा एउटा रिजर्भ गरौँ रेस्टुरेन्ट, अनि दाजुभाइ चट्ट बसेर दुई चारजना बोलाएर मजाले 10-15 जनाको ग्रुप बनाएर आज डिनर गरौँ भने मैले भनेको।
अँ
अनि त्यहाँबाट होइन यहीँ बसौँ भयो, म एक्लै हुन्छु यहाँ भने रिताले भनन्जरी नि उहाँ बोल्नु भएको छैन। त्यो सान्तोसमा रिजर्भ गरौँ भनन्जरी नि उहाँ बोल्नु भएन। त्यो चाहिँ मैले विचार टङ्कलाई विचार गरेँ के भन्दा रहेछन्